जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा नीलबहादुर गिरी नेपाल जागृति चर्चको एकजना बुढाबा हुनुहुन्छ। उहाँसित हामी उहाँले कसरी प्रभुलाई पाउनुभयो भन्ने बारेमा केन्द्रित रहेर कुरा गर्ने गर्दछौँ। बा जय मसीह।
जय मसीह।
हजुरले प्रभु येशूलाई कसरी विश्वास गर्न पाउनुभयो?
अब भनौँ न, अब पहिला न्यु चाहिँ त म बिरामी थिएँ, धामी झाँक्री लाउँदा बिसेउ नहुने, रुद्री पूजा गर्दा बिसेउ भएन।
हजुर
अनि म बिरामी थिएँ 9-10 वर्ष।
हजुर
अनि त्यो भित्र चाहिँ हाम्रो चाहिँ लामे साउबाट चाहिँ सिन्धुपाल्चोकको लामो साउबाट पदम पराजुली भन्ने सुसमाचारको टोली भदौमा 51 सालको भदौमा हाम्रै गाउँमा आउनुभएछ।
हजुर हजुर।
अनि त्यहाँ हाम्रो घरको नजिक चाहिँ एउटा पसल थियो कृष्णलाल श्रेष्ठको, त्यहाँ खानापिना खुवाउँथ्यो। अनि त्यहाँ आउनुभएछ। अनि त्यहाँ मादल सादल झ्याली बजे झरी बा साँझमा सुन्यो। अनि सकि नसकी त्यहाँ पुग्दा त्यो सुसमाचारका मान्छे रहन्, त्यो पदम पराजुलीले चाहिँ अगुवामा उहाँले चाहिँ टोली लिएर आउनु भएको रहेछ। अनि त्यहाँ चाहिँ हामीले खानापिना खुवाएपछि मेरो चाहिँ एउटा पाहुना घर कोठो एउटा राम्रो थियो पाहुना राख्ने। अनि त्यो पसलेले चाहिँ दिदीबहिनी जति चाहिँ यहाँ बस्छन्, होइन चर्चमा होइन, अर्कै ठाउँमा पसलमा।
चर्चमा अर्कै ठाउँमा।
अनि यी लोग्ने मान्छे जति चाहिँ तपाईँ घरमा लानुहोस् भन्यो। अनि 10जना थिए त्यो पुरुष जाति त्यो टोलीमा, 7जना थिए महिला, उहाँ पसलमै बसे होटेलमै। अनि त्यो 10जना चाहिँ मेरो घरमा लिएर आयौँ, कोठामा बस्यौँ, गफ गऱ्यौँ। अनि मलाई प्रार्थना गर्नुभयो, अनि मलाई यो पढ्नुपर्छ भनेर पत्र पत्रिकाहरू दिनुभयो। अनि बेलुका हामी सुत्यौँ।
हजुर।
सुतिसकेपछि बिहान सबेरै उहाँहरू चाहिँ हिँड्नु भनेर बुढालाई प्रार्थनाले छोयो कि छोएन भनेर मेरो कोठा उहाँहरू पसेर मलाई बोलाउनु भयो। म त आधी निको भइछु भनी। अनि बाहिर आउनु
भनेपछि बाको बिरामी के थियो त्यो बेला?
कम्मर दुख्ने, हजुर बस्न निको भयो।
ब्याकबोन दुख्ने। प्रार्थना गरेपछि आधा निको भयो।
अनि निको भयो। अनि फेरि बिहान प्रार्थना गरेँ, उहाँले खाजासाजा खाए जानुभयो। अनिखेरि चाहिँ म फेरि त्यसो 3 दिनमा त्यो टोली, त्यो पदमजुरी टोलीको, पदम पराजुलीको टोली फेरि 3जना आउनुभएछ।
हजुर।
अनि त्यो 3जना आएर मलाई हेर्नुभयो, म पुरै निको भएको थिएँ।
फेरि आउँदा
फेरि आउनुभयो हेर्नलाई बोल्नलाई। अनि उहाँहरूले एउटा पढ्ने किताबहरू दिनुभयो, पढियो। अनि यसो हेर्दाखेरि अब म चाहिँ शब्द लाउने मान्छे, रुद्री पूजा गराउने मान्छे, हिन्दू शास्त्रमा पुर्खादेखि त्यही गरिआएको, त्यही भित्र जन्मिएको, तर पनि उता साँचो परमेश्वर चाहिँ येशू हुनुहुँदो रहेछ भनेर चाहिँ यहाँ छाप लाग्यो। आफू निको भएपछि छाप लाग्यो।
भनेपछि निको भएपछि त्यो छाप लाग्यो, नत्र अरू नै गरिएको थियो।
अरू नै गरिएको थियो। शब्द लाउने काम गरिन्थ्यो, फुल तार्ने काम गरिन्थ्यो, वर्षमा 2-3टा चाहिँ शिव पूजा लाइन्थ्यो। अनि त्यसमा व्यस्त, तर त्यसले उद्धार मुक्ति नै रहन्छ, बुझियो।
धेरै धेरै पूजापाठमा व्यस्त,
अनि निको पनि हुँदो रहन्छ,
बिरामीको थला पार्ने।
थला बारे निको हुँदो रहन्छ। अनि यसुमा चाहिँ निको पनि भयो। अनि बाटो सत्य जीवन म हुँ, मद्वारा चाहिँ मेरो पिता कहाँ तिमी पुग्छौ भन्ने शब्द पढ्न पाइयो। अनि हिन्दू शास्त्रले चाहिँ गरुड पुराणले चाहिँ भन्छ हामी पापी छौँ, 84 लाख जुनी भोग्नुपर्छ भन्यो त्यहाँ। अनि त्यसलाई चाहिँ यसुले के भन्नुभयो भने दोस्रो मृत्युबाट छुटकारा दिन आएँ भन्नुभयो यसुले। अनि त्यो कारणले चाहिँ हाम्रो परिवार, हाम्रो खानदान, हाम्रा दाजुभाइ चेलीबेटी सबै नै जान भन्दा हुन्छ। आज 50-60
भनेपछि 50 सालमा बाले प्रभुलाई पाउनुभयो है।
पाउनु हजुर
अनि तपाईँले प्रभुलाई पाएपछि घरका सबैलाई त्यत्तिकै चर्च लैजानु भयो कि सुसमाचार सुनाएर बुझाउनु भयो?
सुनाएर देखेर त्यतिकै बुझिगएँ नि।
ए बुझाउनु भयो।
निको भएपछि साँच उसले चाहिँ 3 वर्ष जति गरेन पछि मात्रै।
आमाले पनि विश्वास गर्नुभयो 3 वर्षपछि मात्र। अनि यहाँ हाम्रो पास्टर भरत गिरी पास्टरले चाहिँ कहिले गरे त हजुरले?
उहाँले चाहिँ अब हामीभन्दा अघि गरेछन्, बा उता उता मनालीतिरै बसे, इन्डिया जाँदा
इन्डिया जाँदा। ए उहाँले चाहिँ बाहिर बाहिर विश्वास गर्नुभयो, तपाईँले चाहिँ गाउँमै।
गर्नुभयो, गाउँमै आफ्नै घरमा
अनि गाउँमा आउँदाखेरि जब उहाँ पनि विश्वासी भएर आउनुभयो, तपाईँ पनि विश्वास गरे, अनि के भयो त कुराकानी?
विश्वासी राम्रै भयो नि, खुसी भयो।
होइन, सबै खुसी हुनुभयो?
अब मान्छे
उहाँले के भन्नुभयो र तपाईँले के भन्नुभयो, कि त्यो सम्झना छ?
त्यति अब बिर्सिँदै नै आइँदो रहेछ।
हजुर हजुर।
अनि मैले मनालीमै परमेश्वर पार आएँ, यहाँ गाउँमै पाएको जस्तो बुझियो, राम्रोसँग लगनशीलतासँग आज्ञा पालन गर्नुपर्छ भन्ने छलफल गरियो।
तपाईँहरूले गाउँमै पाउनुभयो,
अनि हजुर, अनि घरेलु सङ्गति मैले चाहिँ अब भनौँ न यता अरब बैङ्कमा चाहिँ एउटा निस्नी निवास चर्च थियो, मैले चाहिँ त्यहाँबाट सिकेको, त्यहाँबाट चाहिँ पानी बप्तिस्मा लिएको।
भरत सरले नि त्यही भन्नुभयो। हजुर।
अनि पछि चाहिँ गाउँमै चर्च गरियो आफैले सेवा गरियो, सेवा गराउने ठाउँ बनाइयो।
भयो। हजुर, गाउँमै सेवा गर्नुभयो। हजुर
अनि त्यसो गरियो। अनि त्यहाँ अब भनौँ न 100 जनाभन्दा बढी चाहिँ विश्वास गरेर गाउँमै भए पनि
हजुर, गाउँमै भए। अनि गाउँको चर्चको तपाईँले नेतृत्व गर्नुभयो त?
हजुर गरियो नि।
कति वर्ष गर्नुभयो भाइ
त्यो अब 2-3 वर्ष अब छोरो नभए बेला आफूले वचन दिने काम गरियो अलिअलि गाउँमा।
गाउँमा है? अनि अब भनौँ न बा, तपाईँ अब यो बाहुन छेत्री घरानाको मान्छे, जब प्रभु पाउनुभयो नि, प्रभु पाएपछि केही सतावट पनि भयो त?
अनि मान्छे हजुर हजुर सतावट त थुप्रो भयो नि।
के भयो बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
भारो पर्म गर्न हुँदैन भन्ने सम्म भयो।
के ए काममा नआउने, यो निलबहादुर गिरीको काममा हामी नजाने भनेर गाउँलेहरूले बाइकट गरे।
भारो पर्म गर्न हुँदैन इसाई चर्चमा जाने नजाने बाइकट गरे।
हजुर, अरू?
अनि त्यो बाइकट गर्ने भित्र चाहिँ के पर्यो भन्नुहुन्छ नि, 57 सालमा मेरो भाइ थियो एउटा, मर्यो असार 22 गते, आफ्नै भाइ।
आफ्नै भाइले पनि खेदो गर्यो।
अनि होइन मर्यो हो, ऊ स्वर्गीय भयो, सुत्यो परुमा, ऊ विश्वासी थियो।
हजुर हजुर,
अनि हामी चाहिँ वचनद्वारा चाहिँ हामी के गर्छौँ, दफन गर्छौँ, संसारको रीतिरिवाजको दफन गर्दैनौँ। अनि त्यस वचनअनुसार दफन गर्छौँ।
परमेश्वरको वचन अनुसार गर्छौँ भनेर भन्नुभयो।
अनि त्यो बाइबल पढ्छौँ, भजन गाउँछौँ, अनिखेरि साथीभाइ जुटेका जतिलाई चाहिँ खानापिना खुवाउँछौँ, हजुर धन्यवाद दिन्छौँ।
खुवाउँछौँ, मृत्युमा पनि हामी परमेश्वरलाई धन्यवादै दिन्छौँ भन्नुभयो।
अनि अर्काकहाँ पढ्दा नि हामी चाहिँ सेवा गर्न जान्छौँ। तर उनीहरूले नबुझ्नेले चाहिँ के भन्यो भने अब यो मान्छे मर्दा क्रिया नगर्ने रहेछ यिनीहरूको धर्म, अनि यिनीहरूसँग जान आउन नहुने रहेछ, भारो पर्व गर्न नहुने रहेछ भनेर एक असार एक साउन हाम्रो घरमा मानिसहरू गाउँले आएन,
हजुर,
खेत रोप्न नि आएन, खेत गोड्न नि आएन, गाह्रो पर्यो।
गाह्रो पर्यो,
हामीले कोही बाँझो राख्यौँ, कोही आफैले गऱ्यौँ गऱ्यौँ गऱ्यौँ,
सके जति गर्यो, नसकेको बाँचेर राखिदिनु भयो।
बाँझै छाड्यौँ। अनिखेरि त्यहाँ चाहिँ अब पानी बाहेक गर्ने, बहिष्कार गर्ने भन्ने हल्लाहरू चाहिँ पठाए, उनीहरू मेरो घरमा आनन्।
हजुर, पानी पनि बाँड्ने यो बुढाबालाई भने।
अनि भने अनि त्यसो भनेपछि भदौ असोजबाट चाहिँ मैले पनि यसो बुझ्दाखेरि पानी बाहेक भने चाहिँ राजाको रहेछ त्यो बेला, पञ्चायतको बेला राजाले गर्नुपर्ने।
अह अह
अनि भात पानी बाहेक भने चाहिँ दाजुभाइले सहेन भने गर्ने। मैले त्यो बुझेँ, त्यो जानकारी पाएँ होइन त। अनि त्यो पाइसकेपछि भत्ताले गर्ने हो, भात बाहेक गर्ने।
अह,
मेरो दाजुभाइ एकाममै छन्, हामी चाहिँ अब झन् विश्वासमै छौँ, 80-90 घर छ दाजुभाइहरू, विश्वासमा नभए नि हामीलाई उनीहरू नत्याग्ने, छोड्दैनन्।
विश्वासमै छौँ। छोड्दैनन्, जे गरे पनि दाजुभाइ।
अनि पानी बाहेक भन्न चाहिँ राजाबाट परमात्मा ल्याएर मलाई हातमा ल्याऊ, अनि मात्रै म पानी बाहेक हुन्छु भनेर मैले गाउँमा च्यालेन्ज दिएँ, थर्काएँ,
गाउँलेहरूलाई थर्काउनु भयो, पानी बारेर देखाऊ
देखाउ भनेर। अनि त्यसो पछि चाहिँ अनि मङ्सिरबाट चाहिँ फेरि तिनै मान्छेले भारो पर्वमा नि आए। अनि के कार्यहरू गर्दा, बिहेहरू गर्दा, वर्तमानहरू गर्दा बोलाउने पनि भए। आजसम्म त्यो रूप चल्या चाहिँ छ।
भनेपछि सुरुमा अलिकति थर्काए पनि गर्न सकेनन्।
थर्काए हजुर गरेनन्।
भनेपछि तपाईँहरू पनि अलिक पावरफुलै हुनुहुँदो रहेछ नि गाउँमा, है त?
हजुर हो नि त्यो त, हजुर हजुर सन्तान ठुलो छ, गर्थे।
सकेको भए त अलि सक्थे नि उनीहरू।
हजुर
अब बा, जब तपाईँले प्रभुलाई पाउनुभयो नि, प्रभु पाइसकेपछि तपाईँले अब थुप्रै सतावट पनि पाउनुभएछ होइन, आशिष के पाउनुभयो त?
हजुर हजुर। आशिष चाहिँ अब
हजुर
शरीरमा शान्ति पाइयो।
हजुर,
अनि यो मनले यो शरीरले पाप गर्न हुँदैन भनेर त्यहाँ ज्ञान प्रशक्ति पाइयो, शिक्षा पाइयो, मुख्य चाहिँ पाउनु नै येशू पाइयो होइन।
शिक्षा पाइयो। हजुर
अनि अब मान्छेले चाहिँ के भन्छ अहिले संसारमा मान्छे भने जसले धन आर्जन गर्छ त्यो चाहिँ परमेश्वरमा गएको भन्छ। हामी चाहिँ अब के भन्छौँ भने उद्धार र मुक्तिमा गएको, हामीले उद्धार र मुक्तिमा विश्वास गरेको
हजुर, उद्धार र मुक्ति पाउनु नै सबैभन्दा ठुलो आशिष हजुरले भन्नुहुन्छ।
आशिष हो मेरो। हजुर
अनि आज हजुरको दुईटा छोरा, एउटा छोरा यो नेपाल जागृति मण्डलीको पास्टरमा अभिषेक हुनुभयो, अर्को छोरा राष्ट्रको सेवकमा अभिषेक हुनुभयो।
हजुर हजुर हजुर।
कस्तो लागेको छ त?
अब यहाँ यसो हेर्दा चाहिँ अलिकति हुन त मैले पढे चाहिँ छैन, म एक साले हुँ, अहिले 76मा छु है, पढे चाहिँ छैन।
हजुर हजुर,
यो देशको राजनीति भनेको चाहिँ पहिला चाहिँ अब पशुपति शमशेरलाई मन्त्री बना मान्छे हामी,
पशुपति शमशेरलाई जिताइन्थ्यो पहिले।
जिताइन्थ्यो पञ्चायतको बेला। अनि पछि बहुदल आइसकेपछि एमालेलाई भोट दिएर जिताइयो। अनि त्यताबाट चाहिँ यिनीहरूको कार्यकलाप त अलि कम्युनिस्ट त देखेन जस्तो लाग्यो। अनि हामी चाहिँ कम्युनिस्ट हौँ भनेर चाहिँ प्रचण्डको पार्टी माओवादी आयो।
माओवादीमा।
अनि आएपछि अब के गर्ने भन्दा भन्दै हामीले एक चानस भोट दियो, प्रचण्ड दियो।
प्रचण्डलाई पनि दिनुभयो
अनि त्यो दिइसकेपछि अर्को चानस यसो हेर्दा ठिक चाहिँ यिनीहरू हो भन्ठान्दै थियौँ। दोस्रो चुनावमा चाहिँ उनीहरू एक भएर आए फेरि माओवादी र एमाले, सजिलै भयो झन्, होइन त।
एमाले।
अनि त्यसरी भोट दियो। उनीहरूले चाहिँ अहिले कार्यकलाप अध्यक्ष दुईटा बनेर देश चलाएका छन्। भ्रष्टाचारको यहाँ केही यसो कारवाही गरे देखिँदैन, भ्रष्टाचार बढे मात्रै सुनिन्छ, देखिन्छ, बुझिन्छ। अनि अर्को उतातिर जति पनि घटनाहरू हुन्छ, पीडितहरू हुन्छ, त्यसको न्याय गरिदिएनन्।
काण्ड काण्डमा घटेको छ यो सरकार
जति सरकार हो त्यसरी रहेछ। अब एउटा चाहिँ यहाँ हेर्नुहोस्, एउटा चाहिँ 22जना पोल्याएर इँटा भट्टामा बम बनाएर के के गरे रौतहटमा, हो त्यस्तालाई पनि कारवाही नगर्ने चाहिँ यो अब काङ्ग्रेसमा रहेछ।
रौतहटमा। हजुर
मजासँग प्रफुल बनाएर मन्त्री खुवाउने हाम्रो शेरबहादुर देउवा रान, होइन त। अनि त्यसो भएपछि यस्तो हेर्दाखेरि चाहिँ यो परमेश्वरको डर बोक्ने र परमेश्वरमा आउने मान्छेले चाहिँ यो देश चलाउन पायो भने जनतालाई भ्रष्टाचार मुक्त हुन्छ कि रोकिन्छ कि भन्ने हिसाबले चाहिँ यो परमेश्वरको अभिषेकको अगुवाईमा भरत छोरालाई त्यता राजनीतिक सेवकमा आज नियुक्त गरिएको।
भन्ने लागेको छ। भनेपछि यो छोरालाई अब तपाईँ राजनीति गर्नुहोस्, अभिषेक गर्छौँ भनेर घर सल्लाह नै भयो त।
हजुर, भएको भनौँ न। अब
अनि बाबा भनौँ न, तपाईँ अरू अब तपाईँ वृद्ध हुनुहुन्छ, कति वर्ष हुनुभयो त?
हजुर, म 76मा छु।
76 वर्ष।
हजुर
ओहो, 76 वर्षको हुनुहुन्छ, प्रभु पाएको 20-25 वर्ष भयो होइन, 25-26 वर्ष।
हजुर हजुर।
अनि अब तपाईँ के गर्नुहुन्छ त आजभोलि अरू?
अब काम चाहिँ अब बुढो भयो, गर्न सकिँदैन, बसेर खाने मात्रै हो।
हजुर,
हामी बुढाबुढी नै बुढै छौँ।
सुसमाचारको काम गर्नुहुन्छ?
हजुर, त्यो चाहिँ त सुनाइन्छ, त्यो चाहिँ सुनाइन्छ।
प्रभुको सुसमाचार सुनाउने तपाईँ जस्तो बुढो मान्छेलाई?
अनि रोगी बिरामी छ भनौँ न, भूत लागेको छ, के लागेको छ, प्रार्थना गरिदिए भन्यो भने प्रार्थना गरिदिन्छौँ। अनि प्रार्थना गर्छौँ भन्दा गर्न पर्दैन भन्नेलाई गर्दैनौँ।
नगर्दिने। अनि हजुरले दान वरदान चाहिँ के के पाउनु भयो त प्रभुबाट?
अब
प्रभुबाट दान वरदान चङ्गाइको वरदान हो कि निको अरू सुसमाचार सुनाउने के पाउनु भएको छ?
सँगैको निदो भूत धपाउने वरदान पाएको छु।
हजुर, ए भुताआत्मा धपाउने वरदान पाउनु भएको छ।
प्रार्थना भूत लागे मान्छेले प्रार्थना गरेपछि त्यो निको हुन्छ।
निको हुन्छ। अन्तमा हाम्रो जयमसी टिभी हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ बा?
अब सबैले चाहिँ परमेश्वरमै आउनुपर्छ, चङ्गाइ पाउनुपर्छ भन्न त फेरि मलाई एक दुईजनाले के भन्यो भने नेपालमा अब के डाक्टर नै चाहिएन, अस्पताल नै चाहिएन चाहिँ भने, त्यो पनि बाटो बाटो छ नि त, डाक्टर चाहिने पनि छ, औषधि चाहिने पनि छ,
विश्वास गर्नेहरू प्रार्थना गर्दा निको हुन्छन्, विश्वास नगर्ने औषधि खाएर
निको हुन्छन्। औषधि हामीले नै खानुपर्छ, हात भाँच्यो भने बनाउनु जानु परेन, होइन?
हो नि
अनि त्यस्तो कुरा गर्ने पनि पाउँछ, पाइन्छ। प्रभुमा हाम्रो नेपाल अधिराज्यभित्र यो 3 करोड मानिस छन् भनेर बुझिन्छ। यो 3 करोड मान्छेको पाप क्षमा हुनुपर्छ, भ्रष्टाचार मन रोकिनुपर्छ। अनि अन्याय गर्ने माथि न्याय नगर्ने भएको छ अहिलेको सरकारले, न्याय गर्नमा अगाडि सर्नुपर्छ भन्न चाहन्छु।
भनेर भन्न चाहनुहुन्छ। हुन्छ बा, तपाईँको आशिषपूर्ण गए साथसाथै अन्तर्वार्ताको लागि प्रभुले आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।